मलाई पनि म गाउँमा जाँदाखेरि गाडीमा चाहिँ केटाहरूले चाहिँ जहिले पनि कुइनाले यस्तो छातीतिर हात ल्याउने कि, अनि त्यस्तो भएको थियो क्या दुई तीनचोटि। तर मैले त्यहीँनिर नै झापड हानिदिएको मान्छेहरूको अगाडि।
तर तपाईँलाई त्यो फिल भयो एकदम नराम्रै तरिकाले गरेको यसले भनेर?
अनि ऊ सबै गाडी रोकेर अनिखेरि के भयो भन्दाखेरि उहाँले चाहिँ अलि हातपात गरे जस्तो फिल भयो, त्यही भएर झापड खानुभयो भन्दै। त्यसपछि खासै केही पनि भएन।
ओके,
अब कस्तो हुन्छ भने कतिपय महिलाहरू चाहिँ बोल्नु पनि हुनु रहेनछ क्या, जस्तो बोल्नुपर्छ नि त। त्यस्तो अब कसैले बलात्कार गर्छ, कसैले नराम्रो व्यवहार गर्छ, कसैले डोमिनेट गर्छ भने खुल्लेआममा उहाँले चाहिँ अब मलाई किन यस्तो भइरहेछ है भनेपछि उहाँले चाहिँ अब यत्रो धेरै कानुनहरू छ नि त होइन, गएर अब उहाँहरू बोल्न चाहिँ सक्नुपर्छ। जस्तो मैले अस्ति एकजना सिस्टरसँग कुरा भएको थियो, उहाँ जापानमा हुनुहुँदो रहेछ, उहाँको उमेर चाहिँ 28 वर्ष रहेछ। उहाँले चाहिँ अब उहाँलाई चाहिँ अब त्यो यस्तो लभमा कहिले पनि नफसेको, एकदम सोझी उहाँ पढ्न जानुभएको रहेछ। अनि एकजना पुरुषले चाहिँ उहाँ चाहिँ अब लगभग 40 वर्षको हुनुहुँदो रहेछ, उहाँले छोरी जस्तै मान्नुहुँदो रहेछ र उहाँले चाहिँ अब जबरजस्ती बलात्कार गर्नुभएछ। अनि मैले यो गीत उहाँलाई पठाएको थिएँ, उहाँले मलाई एकदम माया गर्नुहुन्थ्यो, मेरो फ्यान रे उहाँ, मलाई भोटिङ पनि धेरै गरिदिनु भएको थियो उहाँ सिस्टरले। अनि मैले उहाँलाई चाहिँ अनिखेरि कस्तो छ यो गीत भन्दा उहाँ एकदमै रुनुभयो क्या, गीत सुन्ने बित्तिकै रुनुभयो।
गीत सुने, यो गीत तपाईँ गीत सुनेर
अनि रोएर चाहिँ सिस्टर एउटा कुरा भन्छु भने के कुरा भन्दा यस्तो यस्तो भयो, अनि किन तपाईँ आउनु भएन त, किन बोल्नु भएन त भन्दाखेरि मेरो मम्मी बुढी हुनुहुन्छ, यस्तो कुरा मम्मीले थाहा पायो भने के हुन्छ भनेर मलाई फ्यामिलीको लागि म चुप लाएर सहेर बसेको छु, तर म उसलाई नेपाल गएपछि छोड्दिनँ, म पिट्छु उसलाई गएर भन्न चाहिँ भने है। रोए देशबेसकै रुनुभयो क्या उहाँ। हो यस्तो यस्तो कुराले गर्दाखेरि पनि अलिकति महिलाहरू पछि पर्नुको कारणै यही हो कि पछि त अब कतिपयले त नाटक पनि गरिरहेको हुन्छ। अब महिलालाई पुरुषलाई मात्र दोष पनि दिन मिल्दैन, कतिपय महिलाहरू मैले देखिरहेको पनि हुन्छु क्या, पुरुषहरूलाई नै फसाउने टाइपको भयो, अब त्यस्तै ड्रेसअप गर्ने कसरी हुन्छ केटाहरूलाई अब आफूतिर तान्ने, त्यस्ता महिलाहरूले पनि एकदम विकृति फैलाएको छ। तर राम्रो मान्छेहरू चाहिँ एकदम धेरै फँसेका छन्, राम्रो महिलाहरू एकदम फँसेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यस्तो अब नाबालिकामाथि वृद्धमाथि जसले बलात्कार गर्छ त्यस्तो मान्छेलाई चाहिँ फाँसी दिनैपर्छ सरकारले। कतिले अब मन पराउने पनि थिए, प्रपोज पनि धेरै आउँथ्यो।
थिए
अनि अलिकति अब बिजनेसम्यानहरू भयो, अब माथि हाई लेभलको मान्छेहरूले चाहिँ तपाईँ मेरो गर्लफ्रेन्ड भन्नु, यताउति साथी भन्नु भने त्यसरी तपाईँलाई म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु यस्तो यस्तो भन्ने शब्द चाहिँ भनेका थिए।
भन्ने शब्दमा चाहिँ भयो। तर नाच्नै नजान्ने एउटा महिलालाई कसरी बोलाउनु भयो उहाँहरूले, त्यो पो मलाई विश्वास लागेन।
अब उहाँहरूले चाहिँ नाच्न नजान्नेलाई चाहिँ अब सिकाउनुहुन्छ। राम्रो कोरियोग्राफर थियो हाम्रो सुनिल विक, राम्रो गरेँ जे होस् म एउटा जिरो मान्छे त्यहाँ गएर चाहिँ हिरो भएरै निक्लेको हो म।
तपाईँलाई फिल भयो मैले पनि नाच्न जानेको रहेछ? त्यो त जब सुटिङ भयो, टिभीमा आइसकेपछि युट्युबमा तपाईँले हेर्दा तपाईँलाई कस्तो लाग्यो, मैले पनि सक्ने रहेछ भन्ने फिल भयो? भएन?
म पहिलादेखि नै कलाकार चाहिँ हो, मेरो अब कला चाहिँ छँदै थियो, तर म डान्सको मोमेन्टहरू यो शरीरलाई चाहिँ अलिक गाह्रो थियो। म रेस्लिङमा नि त म पहिला रेस्लरै बन्छु भनेर आएको त होइन। अब मलाई अब नेपालमा रेस्लिङ छ भनेर पहिला थाहा पनि थिएन नि त। जब मलाई त मेरो सपना भनेको बच्चादेखि नै कलाकार बन्ने, गायिका बन्ने त्यस्तो सपना थियो कि। तर अब रेस्लिङतिर लागिसकेपछि अब सुरुमा त डर लागेको थियो, केटाहरूसँग ट्रेनिङ गर्नु पऱ्यो, यत्रो हेभी हुनुहुन्छ हिमालयन टाइगर, 109 केजीको मान्छेलाई गर्लम्म पछार्दाखेरि कति गाह्रो थियो। अब त्यतिखेर त म पनि सानै नै थिएँ, अनिखेरि अब त्यतिखेर सिक्दाखेरि गाह्रो भएको थियो, गर्दै जाँदाखेरि हुँदो रहेछ। अब आज नेपालको पहिलो रेस्लर भयो, त्यो बेलामा लेडिजहरू कोही थिएन, अब जति पनि लेडिजहरू अब आज जन्माउने अवसर पाएँ नि त, गऱ्यो भने सोच्यो भने नहुने कुरा केही पनि हुँदैन। धेरै महिलाहरू चाहिँ अलि प्यार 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 बोलिरहेको हुन्छ, व्यवहार चाहिँ अर्कै टाइप पनि देखिरहेको हुन्छ, तर त्यो बोल्नुभन्दा पनि काम गरेर देखाउनु राम्रो हो जस्तो लाग्छ। र अलिकति सक्षम मान्छेले बोल्नु पनि पर्छ है, त्यो जसले बोल्छ त्यसले गर्नु पनि पर्छ। धेरै चाहिँ बोलेर मात्रै हिँडेर पनि काम छैन। नाबालिकालाई अनि त्यस्ता वृद्धहरूलाई जसले बलात्कार गर्छ, अनि बलात्कार मात्र गर्ने हो र अझ मारिदिन्छ क्या, अनि त्यस्तो व्यक्तिलाई चाहिँ फाँसी नदिएर के दिने त?
मारिदिन्छ।
नदेख्ने भो कानुन, नसुन्ने भो सरकार, नबोल्ने भो समाज, धुर्त भो मतियार। नदेख्ने भो कानुन, नसुन्ने भो सरकार, नबोल्ने भो समाज, धुर्त भो मतियार। अपराधको राजनीतिले मौलायो बलात्कार, न्याय बोल्ने यहाँ हजुर कसलाई छ सरोकार। अन्यायमा मौन बस्ने कस्तो भो संस्कार, बलात्कारी अपराधीलाई गरौँ है बहिष्कार।
आउन हरी बिगुल घन्काइदेऊ, हातमा हात जोडेर आउन हरी आउन हरी आऊ आऊ आउन हरी।
ओके भगवतीजी, नाचेर सकियो?
सकियो।
कति नाच्नुभयो?
11वटा गीतमा नाचेँ, टप 7 पुगेँ।
11वटा गीतमा नाच्यो भनेपछि हान्न मात्रै होइन, नाच्न पनि जान्नु भएको रहेछ भने देखाउनु भयो होइन
होइन, गऱ्यो भने हरेक कुरा गर्न सकिँदो रहेछ, अनुभव चाहिँ भयो।
भन्ने अनुभव भयो।
पहिला अब कहिले डान्स गरेको थिइनँ कुनै प्रोग्राममा, म्युजिक भिडियोमा त्यसो डान्स गरेर हिँडेको पनि थिएन। मुभीमा फाइट गर्थेँ, जहिले पनि नेगेटिभ रोल मात्र खेल्थेँ। तर अब डान्स गर्दा चाहिँ अलिकति गाह्रो, अब गेम खेल्ने मान्छे अलि साह्रो बढी हुन्छ नि त, अलिक त्यस्तो लचकदार पनि हुँदैन, अलिक गाह्रो चाहिँ गाह्रो नै भयो, तर गर्दै जाँदा पछि पछि चाहिँ राम्रो हुँदै गएको थियो।
ओके, अब यो कुरामा हामी जोडिन्छौँ। पछिल्लो समयमा अब तपाईँलाई प्रश्न गरिरहँदा चाहिँ पछिल्लो समय यो यौन हिंसा विरुद्ध, महिला हिंसा विरुद्ध पनि धेरै सामाजिक सञ्जालमा न्युजहरू आइरहेको छ। तपाईँ पनि यसै पनि महिलालाई सपोर्ट गर्ने मान्छे र भर्खरै मात्र बलात्कारीलाई फाँसी दिए भन्ने गीत पनि सार्वजनिक भइसकेको छ होइन, टिकटकमा भाइरल छ। यो चाहिँ के को आधारमा निकाल्नुभयो, कसरी सोच भयो होइन, के लाग्छ तपाईँलाई यो गीतको बारेमा भनिदिनु?
अब अहिले चाहिँ हाम्रो अब देश नेपालमा अहिले बलात्कारको सङ्ख्या अलिक बढ्दै गइरहेको छ, किनभने अब पहिला पनि हुन्थ्यो होला, तर पहिला मिडियाहरू हुँदैन थियो, त्यस कारणले अलिक थाहा पनि हुँदैन थियो।
हुँदैन थिए।
अहिले चाहिँ अब त्यो सानो बच्चालाई 6 वर्ष 6 महिनाकोदेखि लिएर होइन 1.5 वर्ष, 2 वर्ष, 4 वर्ष, अनि यस्तो बच्चा अब 80 वर्ष होइन 90 वर्षको वृद्धलाई पनि बलात्कार भएको छ। यस्तो हुँदाखेरि चाहिँ अलिकति सरकारले चाहिँ फाँसी नै दिनुपर्छ यस्तो फटाहरूलाई चाहिँ। त्यो अब 18 वर्ष मुनिको बालिकाहरूलाई यसरी जबरजस्ती बलात्कार गर्नेलाई चाहिँ फाँसी दिनुपर्छ भन्ने चाहिँ
यसमा शब्द सङ्गीत तपाईँकै?
शब्द चाहिँ हाम्रो सञ्जय खड्का हुनुहुन्छ अनि लोकसरी कुँवर हुनुहुन्छ। मैले चाहिँ गाएको मात्रै हो, सङ्गीत चाहिँ नरहरि प्रेम।
ओके, पछिल्लो समयमा महिलाहरूलाई चाहिँ चाहे कलाकारलाई हो चाहे मोडललाई हो, सबैजना महिलाहरूलाई यौन दुर्व्यवहार भएको समाचार धेरै बाहिरिँदाखेरि तपाईँको गीतले अलिकति सपोर्ट त गरेको छ होइन, सरकार समक्षसम्म एउटा सङ्गीत मात्र नभए सन्देश पनि दिएको छ क्या। यो भइरहेको घटनालाई जस्तै अब कति घटनाहरू 8 वर्षदेखि निरन्तर भइरहेको घटना अहिले आएको छ, 5 वर्षदेखि भएको कुरा अहिले आएको छ, यो 10औँ वर्षदेखि भएको घटना र आजको दिन अहिले आएर भनिरहँदाखेरि तपाईँलाई के लाग्छ? यो चाहिँ आँट हो, हिक्मत मान्नुपर्छ कि पहिला किन बोलेन ती महिलाहरूले, कस्तो के लाग्छ?
अब कस्तो हुन्छ भने कतिपय महिलाहरू चाहिँ बोल्नु पनि हुनु रहेनछ क्या, जस्तो बोल्नुपर्छ नि त। त्यस्तो अब कसैले बलात्कार गर्छ, कसैले नराम्रो व्यवहार गर्छ, कसैले डोमिनेट गर्छ भने खुल्लेआममा उहाँले चाहिँ अब मलाई किन यस्तो भइरहेछ है भनेपछि उहाँले चाहिँ अब यत्रो धेरै कानुनहरू छ नि त होइन, गएर अब उहाँहरू बोल्न चाहिँ सक्नुपर्छ। जस्तो मैले अस्ति एकजना सिस्टरसँग कुरा भएको थियो, उहाँ जापानमा हुनुहुँदो रहेछ, उहाँको उमेर चाहिँ 28 वर्ष रहेछ। उहाँले चाहिँ अब उहाँलाई चाहिँ अब त्यो यस्तो लभमा कहिले पनि नफसेको, एकदम सोझी उहाँ पढ्न जानुभएको रहेछ। अनि एकजना पुरुषले चाहिँ उहाँ चाहिँ अब लगभग 40 वर्षको हुनुहुँदो रहेछ, उहाँले छोरी जस्तै मान्नुहुँदो रहेछ र उहाँले चाहिँ अब जबरजस्ती बलात्कार गर्नुभएछ। अनि मैले यो गीत उहाँलाई पठाएको थिएँ, उहाँले मलाई एकदम माया गर्नुहुन्थ्यो, मेरो फ्यान रे उहाँ, मलाई भोटिङ पनि धेरै गरिदिनु भएको थियो उहाँ सिस्टरले। अनि मैले उहाँलाई चाहिँ अनिखेरि कस्तो छ यो गीत भन्दा उहाँ एकदमै रुनुभयो क्या, गीत सुन्ने बित्तिकै रुनुभयो।
गीत सुने, यो गीत तपाईँको गीत सुनेर
अनि रोएर चाहिँ सिस्टर एउटा कुरा भन्छु भने के कुरा भन्दा यस्तो यस्तो भयो, अनि किन तपाईँ आउनु भएन त, किन बोल्नु भएन त भन्दाखेरि मेरो मम्मी बुढी हुनुहुन्छ, यस्तो कुरा मम्मीले थाहा पायो भने के हुन्छ भनेर मलाई फ्यामिलीको लागि म चुप लाएर सहेर बसेको छु, तर म उसलाई नेपाल गएपछि छोड्दिनँ, म पिट्छु उसलाई गएर भन्न चाहिँ भने है। रोए बेसकै रुनुभयो क्या उहाँ। हो यस्तो यस्तो कुराले गर्दाखेरि पनि अलिकति महिलाहरू पछि पर्नुको कारणै यही हो कि उहाँ त अब स्ट्रङ हुनुलाई बच्चा त बच्चा होइन, उसलाई त थाहा नै हुन्न बिचरा नाबालिकालाई जबरजस्ती गरेर अझ रेप गरेर पनि मारेर पनि फ्यालिदिरहेको हुन्छ होइन। त्यस्तो देख्दा त कम कम पीडा हुन्छ त, त्यस्तो मान्छेलाई फाँसी बाहेक के दिन सकिन्छ भन्नुहोस् न।
तर अहिले बिस्तारै चाहिँ महिलाहरू चाहे 10 वर्षदेखि पहिला होस्, चाहे 8 वर्ष 5 वर्ष पहिला होस्, अहिले बिस्तारै चाहिँ म माथि यस्तो भएको छ, करडी भएको छ, यौन दुर्व्यवहार भएको छ भनेर बिस्तारै खुल्न थाल्नु भएको छ है। यसलाई चाहिँ के मान्नुहुन्छ, हिक्मत अथवा साहस?
तर त्यो भनेको एकदमै राम्रो हो, किनभने खुल्नुपर्छ। तर ढिला होइन कि जुन त्यो घटना हुने बित्तिकै चाहिँ उहाँ खोल्यो भने धेरै राम्रो हुन्थ्यो। किनभने पछि त अब कतिपयले त नाटक पनि गरिरहेको हुन्छ। अब महिलालाई पुरुषलाई मात्र दोष पनि दिन मिल्दैन। कतिपय महिलाहरू मैले देखिरहेको पनि हुन्छु क्या, पुरुषहरूलाई नै फसाउने टाइपको भयो, अब त्यस्तै ड्रेसअप गर्ने कसरी हुन्छ केटाहरूलाई अब आफूतिर तान्ने, त्यस्ता महिलाहरूले पनि एकदम विकृति फैलाएको छ। तर राम्रो मान्छेहरू चाहिँ एकदम धेरै फँसेका छन्, राम्रो महिलाहरू एकदम फँसेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यस्तो अब नाबालिकामाथि वृद्धमाथि जसले बलात्कार गर्छ त्यस्तो मान्छेलाई चाहिँ फाँसी दिनैपर्छ सरकारले, नत्र भने त हामी सधैँ यस्तै नै यस्तै भोग्नुपर्ने स्थितिमा पुग्न सक्छौँ।
ओके, तपाईँ नेपालको पहिलो महिला रेस्लर हुनुहुन्छ र महिला रेस्लर हुनुभन्दा अगाडि गीत सङ्गीत र कला क्षेत्रमै आबद्ध हुनुहुन्थ्यो होइन? त्यो पलमा तपाईँलाई कुनै यौन दुर्व्यवहार जस्तो फिल भयो त्यो यो रेस्लर हुनुभन्दा अगाडि कुनै फिल त्यस्तो केही आवाज भयो कि भएन?
त्यतिखेर अब त्यो कतिले आश्वासन चाहिँ दिन्थे, म मेरो साथी भन् होइन, म आफू सबै कुरा आफूमा त भर पर्छ नि होइन।
तर त्यो एउटा हिक्मतले चाहिँ भयो गरेन, आशु शब्दले चाहिँ कता झल्काउने प्रयास गर्थ्यो
गर्थे कतिले, अब मन पराउने पनि थिए, प्रपोज पनि धेरै आउँथ्यो।
थिए
अनि अलिकति अब बिजनेसम्यानहरू भयो, अब माथि हाई लेभलको मान्छेहरूले चाहिँ तपाईँ मेरो गर्लफ्रेन्ड भन्नु, यताउति साथी भन्नु भने त्यसरी तपाईँलाई म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु यस्तो यस्तो भन्ने शब्द चाहिँ भनेका थिए।
भन्ने शब्दमा चाहिँ भयो, तर त्यो व्यवहारमा चाहिँ लागू हुन सकेन होइन?
व्यवहारमा चाहिँ सकेनन्। त्यो आफूमा पनि भर पर्छ। आफू अब त्यस्तै भएर त्यति नजिकै गयो भने त अब केटाहरूको त्यो नेतै हुन्छ, तर त्यो हुनु भएन नि त।
एकदमै।
उनीहरूलाई सम्झाइदिनु पर्यो, तपाईँको पनि चेलीबेटी छन्, तपाईँको पनि छोरीहरू हुनुहुन्छ, तपाईँ पनि कुनै छोरीको कोखबाट जन्मे यस्तो कुरा बोल्न लाज लाग्दैन भनेर उहाँलाई चाहिँ राम्रोसँग बोलिदिएपछि उहाँहरू चुप लाग्नुहुन्छ।
ओके, जस्तै तपाईँ एउटा महिला भयो होइन, जस्तै अब कुनै पार्टीमा कुनै भिडभाडमा होइन तपाईँ जानुभयो, डाइरेक्टली तपाईँलाई जिस्कायो, त्यो थाहा हुन्छ नि त कसरी हेरिरहेको छ, कसरी जिस्काइरहेको छ, कसरी छोइरहेको छ, त तपाईँलाई फिल हुन्छ नि त। त्यो पल तपाईँले के गर्नुहुन्छ? तपाईँलाई चाहिँ के लाग्छ? सम्झाउनुहुन्छ या त्यहाँ एक्सनै लिनुहुन्छ एकलट, के गर्नुहुन्छ?
मेरो चाहिँ यस्तो बानी छ, मेरो बानी फेरि कस्तो छ भने मलाई त्यो बोल्ने ओर्ने खासै आउँदैन आउँदैन होइन, तर मेरो अलि हात गइहाल्ने त्यस्तो टाइपको छु म चाहिँ थिएँ।
त्यो फिल तपाईँलाई त्यस्तो फिल भयो भने है? आउँदैन।
अहिले त अब अलि सफ्ट भइयो। मलाई पनि म गाउँमा जाँदाखेरि गाडीमा चाहिँ केटाहरूले चाहिँ जहिले पनि कुइनाले यस्तो छातीतिर हात ल्याउने कि, अनि त्यस्तो भएको थियो क्या दुई तिनचोटि, तर मैले त्यहीँनिर नै झापड हानिदिएको मान्छेहरूको अगाडि।
तर तपाईँलाई त्यो फिल भयो एकदम नराम्रै तरिकाले गरेको यसले भनेर।
अनि ऊ सबै गाडी रोकेर अनिखेरि के भयो भन्दाखेरि उहाँले चाहिँ अलि हातपात गरे जस्तो फिल भयो, त्यही भएर झापड खानुभयो भन्दै त्यसपछि खासै केही पनि भएन।
ओके ओके, डान्सिङ स्टार नेपालमा पनि तपाईँ डान्सको लागि प्रतिस्पर्धी हुनुभएको थियो, अहिले आउट हुनुभयो, निकालिदिए भनौँ न, निकालिए भनौँ न, बाहिरिए भनौँ न, त्यो हुँदा चाहिँ तपाईँलाई कस्तो फिल भयो? यति साहसी महिला, आफ्नो एउटा काम धन्दा यतापट्टि थियो, आफ्नो एउटा छुट्टै व्यवसाय थियो, छुट्टै एउटा सपना थियो, त्यहाँ तपाईँ यति लड्ने, फाइट हान्ने, पछार्ने मान्छे त्यहाँ चाहिँ के खोज्न जानुभयो अथवा के पाउँछु भनेर जानुभयो? डाइरेक्टली प्रश्न गर्दा चाहिँ मैले तपाईँलाई।
डाइरेक्टली भन्दाखेरि चाहिँ अब डान्सिङ स्टार भनेको चाहिँ रियालिटी सो अब नेपालको टप नै हो। त्यहाँ चाहिँ अब खेलकुदबाट पोहोर जस्तो खेलकुदबाट हरि खड्का राख्नु भएको थियो फुटबल खेलाडी, अब अहिले चाहिँ स्टारको रूपमा चाहिँ अब मलाई खेलकुदबाट मलाई राख्नु भएको थियो र बोलाउनु भयो। त्यहाँ एग्रिमेन्ट हुन्छ, उहाँहरूले हामीलाई पेमेन्ट पनि गर्नुहुन्छ होइन।
ओके,
अनि त्यसपछि उहाँहरूले नै सिकाउनुहुन्छ, उहाँले हामीलाई फेसिलिटी दिनुहुन्छ, जस्तो खाने बस्ने सबै ड्रेसदेखि लिएर मेकअपदेखि लिएर सबै फेसिलिटीहरू दिनुहुन्छ र राम्रो हो त्यहाँ। अब त्यहाँको लागि चाहिँ अब माथि टप हुनको लागि चाहिँ अब अलिकति डान्स मात्र राम्रो भएर नि हुँदैन, पैसा नै पेल्नु पर्ने हुन्छ। पैसा भनेको भोट चाहियो।
भोट होइन?
अब भोट भन्दा नि त्यही त नोटै हो
तर भगवती खड्का त पछिल्लो समय गरिब त छैन भन्ने सुनिन्छ नि त, झन् आफ्नो जुनियर क्षेत्रमा
होइन। होइन, मेरो पनि त भोटले नै हो नि, म टप 7 पुग्ने मान्छे होइन नि त।
है।
टप 7 भनेको त म त्यहाँ फर्स्ट जस्तो विनर जस्तै हो नि। म एउटा जिरो लेभलको मान्छे टप 7 पुग्न, मभन्दा अब जस्तो प्रदीप बास्तोला भयो, अनि हाम्रो अब लाउरेको टिमहरू भयो, त्यहाँबाट अर्को हाम्रो एकदमै खतरा खतरा सबै हाम्रो केसी।
तर नाच्नै नजान्ने एउटा महिलालाई कसरी बोलाउनु भयो उहाँहरूले, त्यो पो मलाई विश्वास लागेन।
अब उहाँहरूले चाहिँ नाच्न नजान्नेलाई चाहिँ अब सिकाउनुहुन्छ। राम्रो कोरियोग्राफर थियो हाम्रो सुनिल विक, राम्रो गरेँ जे होस् म एउटा जिरो मान्छे त्यहाँ गएर चाहिँ हिरो भएरै निक्लेको हो म।
तपाईँलाई फिल भयो मैले पनि नाच्न जानेको रहेछ? त्यो त जब सुटिङ भयो, टिभीमा आइसकेपछि युट्युबमा तपाईँले हेर्दा तपाईँलाई कस्तो लाग्यो, मैले पनि सक्ने रहेछ भन्ने फिल भयो भएन?
म पहिलादेखि नै कलाकार चाहिँ हो, मेरो अब कला चाहिँ छँदै थियो, तर म डान्सको मोमेन्टहरू यो शरीरलाई चाहिँ अलिक गाह्रो त्यो चाहिँ भएको थियो, तर गर्दै जाँदाखेरि हुँदो रहेछ। जस्तो म रेस्लिङमा नि त म पहिला रेस्लरै बन्छु भनेर आएको होइन, अब मलाई अब नेपालमा रेस्लिङ छ भनेर पहिला थाहा पनि थिएन नि त। जब मलाई त मेरो सपना भनेको बच्चादेखि नै कलाकार बन्ने, गायिका बन्ने त्यस्तो सपना थियो कि। तर अब रेस्लिङतिर लागिसकेपछि अब सुरुमा त डर लागेको थियो, केटाहरूसँग ट्रेनिङ गर्नु पऱ्यो, यत्रो हेभी हुनुहुन्छ हिमालयन टाइगर, 109 केजीको मान्छेलाई गर्लम्म पछार्दाखेरि कति गाह्रो थियो। अब त्यतिखेर त म पनि सानै नै थिएँ, अनिखेरि अब त्यतिखेर सिक्दाखेरि गाह्रो भएको थियो, गर्दै जाँदाखेरि हुँदो रहेछ। अब आज नेपालको पहिलो रेस्लर भयो, त्यो बेलामा लेडिजहरू कोही थिएन। जति पनि लेडिजहरू अब आज जन्माउने अवसर पाएँ नि त, गऱ्यो भने सोच्यो भने नहुने कुरा केही पनि हुँदैन।
ओके, तपाईँ पहिलो महिला रेस्लर पहिलो नेपालको, अनि त्यसमा चाहिँ कलाको क्षेत्रमा भिज्नु भएको, त तपाईँलाई एमाले भन्छन् पार्टी मार्फत पनि पार्टीको रूपमा गर्दा के लाग्छ तपाईँलाई? अडियन्सले कोही कहिले चाहिँ हो पार्टीमा जान मिल्छ अथवा तोकिएर पार्टी धेरै कलाकारहरू हुनुहुन्छ अहिले एमाले काङ्ग्रेस माओवादी बन्ने, तपाईँ पनि भगवती खड्का पनि एमाले हो, एमाले पार्टीमा छन्, आबद्ध छन् भन्ने कुरा सुनिन्छ नि।
पार्टीभन्दा पनि अब म एउटा देशको खेलाडी, देशलाई चिनाउने हिसाबले लागेको मान्छे हो।
तर कलाकारहरू त खुलेर लाग्नु भएको छ नि, अबिरै लाएर टिकै लाएर मयु भन्ने कलाकार पनि जल्दा बल्दा पर्दामा बिकेका कलाकार टिकै लाएर प्रवेश गर्नु भएको छ।
र मैले चाहिँ अब वास्तवमा नढाँटी भन्दाखेरि चाहिँ अब पार्टीमा छु, मलाई एमाले पार्टी एकदम मनपर्छ, एमाले पार्टीमा सपोर्टर पनि हो म। तर
जसै एउटा धारणा चाहिँ राख्नु भएको त्यसमा
धारणा भए तापनि अहिलेसम्म यत्रो उमेर भयो भोट चाहिँ हालेको छैन कुनै पार्टीलाई नि।
तर समग्रमा चाहिँ महिला रेस्लर सम्पूर्ण नेपालीको एउटा हो होइन, साझा हो, तर एउटा जस्तो एउटा विचारधारामा चाहिँ त्यो मात्रै भएको, त्यति पनि भएन।
नेपालीको त्यो चाहिँ राम्रो लाग्छ।
ओके ओके, अब यो महिला यो दुर्व्यवहारतिर नै जाउँ होइन। जस्तै अब तपाईँलाई त महिला, तपाईँलाई पनि, तपाईँले पनि धेरै महिलालाई सिकाउनुहुन्छ, आफ्नो एउटा सपना आफ्नो बाटोमा हिँडाइरहनु भएको छ होइन। त्यो घटना भइरहँदा कति घटनाहरू आइरहेछ नि, तपाईँले यो घटनाहरू बारम्बार आजभन्दा भोलिभन्दा प्रत्येक महिलाहरू बोलिरहनु भएको छ नि, अहिले सामाजिक सञ्जालतिर आइरहेछ, त्यो बोल्दा चाहिँ के लाग्छ तपाईँलाई? कतिको त्यो साहसी लाग्छ आफ्नो महिला भएर त्यो बोल्नै पर्ने हो या लुकाउनु पर्ने थियो के छ?
अब धेरै महिलाहरू चाहिँ अलि प्यार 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 बोलिरहेको हुन्छ, व्यवहार चाहिँ अर्कै टाइप पनि देखिरहेको हुन्छ, तर त्यो बोल्नुभन्दा पनि काम गरेर देखाउनु राम्रो जस्तो लाग्छ। र अलिकति सक्षम मान्छेले बोल्नु पनि पर्छ है, त्यो जसले बोल्छ त्यसले गर्नु पनि पर्छ। धेरै चाहिँ बोलेर मात्रै हिँडेर पनि काम छैन भन्न चाहन्छु। अब तर जुन अब यस्तो हिंसा भएको कुराहरू चाहिँ बोल्नु चाहिँ पर्छ कसैमाथि।
तर अहिले त महिला देखेर एकदमै पुरुषहरू डराउने जमाना छ कि नेपालमा महिला कानुन सबैभन्दा ठुलो भन्छन् होइन, भोलि केही अब्जेस आयो कि त्यो यौन दुर्व्यवहार भनेर बाहिर समाचार आइसकेपछि गाह्रो पनि हुन्छ होइन। यो गर्दा चाहिँ कतिको ठिक कतिको बेटी भन्दा
एकदमै ठिक भएको छ, किनभने अब त्यो भएको कारणले गर्दाखेरि पनि त अब एक दुईजनालाई अब यस्तो बलात्कार केसहरू लागिसकेपछि ओहो हामी त्यस्तो न, भोलि मेरो पनि फ्यामिली छ, मेरो पनि परिवार छन्, म त्यो गर्नुहुन्न भनेर अलिक सचेत भयो नि त पुरुषहरू। नत्र त अब मतलबै नगर्ने, जसलाई भेट्यो भने जिस्काउने ओर्ने त्यस्तो प्रविधि थियो पहिला। यसो हेर्थेँ हामी, मलाई नै जिस्काउँथे कतिले, अब अहिले हामीसँग बोल्नै मान्छेहरू डराउँछन्, त्यो गलत सेन्सले हेर्दैनन् होइन। त्यो हुनु एकदमै राम्रो पक्ष, राम्रो एकदमै राम्रो पक्ष हो।
एउटा राम्रो पनि भएको हो यो। ओके, तपाईँको गीत पनि त्यस्तै बलात्कारीलाई फाँसी दिए होइन, किन यो कानुन तपाईँले गीत सङ्गीत मार्फत एउटा सन्देश दिनुभयो, सरकार समस्या पुर्याउने एउटा सन्देश पनि भयो, तर यो कानुन ठ्याक्कै बन्दियो भने राम्रो हुन्छ कि हुँदैन होला? ठ्याक्कै बलात्कार गर्नलाई बाहिर देशतिर जस्तै फाँसी दिने यो हुनुपर्छ, जरुरी छ कि छैन?
अब 16 वर्षभन्दा मुनिको सानो त्यो कलिला नानी हुन्छ नि, 6 महिना बालिका बिचरा दुध खाइरहेको बालिकालाई, बच्चालाई, त्यस्तो बच्चालाई गर्दाखेरि त्यो त्यस्तो मान्छेहरूलाई चाहिँ फाँसीकै सजाय दिनै पर्छ।
ओके ओके, तपाईँको गीत चाहिँ कुन युट्युब च्यानलबाट आएको त भन्नुहोस् त?
मेरो रेस्लर युनिका, हजुर
युनिका। गाउन मिल्छ अलिकति? बलात्कारीलाई फाँसी दियो भन्ने शब्द नै कडा छ होइन, अलिकति सुन्न मिल्छ? ल।
मिलिहाल्छ। नदेख्ने भो कानुन, नसुन्ने भो सरकार, नबोल्ने भो समाज, धुर्त भो मतियार। नदेख्ने भो कानुन, नसुन्ने भो सरकार, नबोल्ने भो समाज, धुर्त भो मतियार। अपराधको राजनीतिले मौलायो बलात्कार, न्याय बोल्ने यहाँ हजुर कसलाई छ सरोकार। अन्यायमा मौन बस्ने कस्तो भो संस्कार, बलात्कारी अपराधीलाई गरौँ है बहिष्कार। आउ नारी बिगुल घन्काइदेऊ हातमा हात जोडेर, आउ हरी आउ हरी आउ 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 हरी।
टाइपको छ
त्यसपछि त्यो चाहिँ बलात्कारलाई फाँसी दिए आन्दोलन टाइपको होइन। ओके, यो के पछिल्लो समय यो धेरै विवादहरू यो यौन दुर्व्यवहार महिला हिंसा भएर नि यो गीत निकाल्नु भएको हो सन्देश?
एकदमै। त्यो चाहिँ धेरै धेरै हिंसा हो। जस्तो निर्मला पन्तको अहिलेसम्म पनि छैन नि त, अब त्यो एसएसपी पनि छुट्यो। कतिपय अब आफ्नो पावरमा भएको पैसाकामा भएको मान्छेहरू छुट्ने यस्तो छ देशमा। यो नहोस्, बलात्कारीलाई फाँसी नै सजाय हुनैपर्छ भन्ने चाहिँ हामी आम नारीहरूको चाहिँ चाहना हो।
अब यस्तो धेरै नै भयो भने त महिलासँग पुरुष डराउने भयो, भोलि त महिला र पुरुषको विवाह नै नहोला भन्ने डर भयो नि त। अब नजिक हुनलाई त यसो जिस्काउने माया प्रेम त हुनु पर्यो, के लाग्छ?
होइन, जिस्किने रमाइलो हाई हेलो त्यो त भइहाल्छ होइन। तर कस्तो भने मैले भने नि अहिले पनि नाबालिकालाई अनि त्यस्ता वृद्धहरूलाई जसले बलात्कार गर्छ, अनि बलात्कार मात्र गर्ने हो र अझ मारिदिन्छ क्या, अनि त्यस्तो व्यक्तिलाई चाहिँ फाँसी नदिएर के दिने त?
मारिदिन्छ। जस्तै तपाईँलाई एउटा प्रश्न गरिरहेको, जस्तै तपाईँ र म नै भए होइन, अडियन्सले हेरिरहनु भएको छ, तपाईँलाई कुन अब भिडभाडमा छौँ अथवा बसमा यात्रा गरिरहेको छौँ, कुनै पार्टीमा छौँ, कुनै फिल्म हलमा छौँ हामी होइन, कुनै मेला महोत्सवमा छौँ भने तपाईँसँग अन्जानमा ठोकियो, तपाईँ र म चिनेको छैन, ठोकियो, तपाईँलाई टच भयो, त्यो बेलामा चाहिँ तपाईँले तपाईँहरू महिला भएर कसरी फिल गर्नुहुन्छ नि होइन, यसले कुन रूपले छुइरहेछ, यसले कसरी यो भिडभाडले झुकिएर छुएको फिल तपाईँलाई फिल हुन्छ हुन्न, त्यो अनुभव हुन्छ हुन्न?
त्यो त भइहाल्छ नि। जस्तो झुकिएर ठ्याक्क ठोकिएको हुनु मलाई त त्यो ठोकियो भने
झुकिएर ठोकेको र ठोकेको तपाईँ कुनै महिलाको अङ्गमा टच हुँदा त्यो तपाईँलाई फिल हुन्छ, यसले यो तरिकाले छोएको छ, यसले यो तरिकाले छोएको छ, फिल हुन्छ?
हामीलाई त्यो फिल हुन्छ। कोहीले चाहिँ अब केटाहरूले चाहिँ ओहो कस्तो राम्री भनेर टक्क छुन पाए पनि हुन्थ्यो भने यस्तो छुन खोज्छन् होइन। इभन मलाई एकजना मेरो बहिनीको एकजना बहिनी साथी भनौँ न, उहाँको घरमा गएको थिएँ, उहाँको चाहिँ घरबेटीको छोराले चाहिँ म त्यतिखेर 220 पल्सर चढ्थेँ कि, अनि उहाँको त्यो केटाले चाहिँ अब मलाई हेरिरहेको थियो कि जहिले पनि ओहो कस्तो खतरा केटी बा 220 पल्सर लिएर हिँड्ने, त्यो बेलामा धेरै अगाडिको कुरा।
एकदम एकदम।
अनि त्यहाँ उहाँलाई छुन पाएँ नि कस्तो, त्यतिखेर म जिम पनि गर्थेँ, बडी पनि खतरा बनाएको थिएँ त्यो टाइममा। अनिखेरि त्यसपछि अनि उहाँ भेट्न आएको आयो क्या, मलाई बोल्न खोज्या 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 खोज्या, पछि अब उहाँले भन्नुभयो हजुरको हातमा छुन सक्छु प्लिज, एकचोटि छुन्छु नि हातमा, ल माइन्ड गर्नुहुन्न भनेर यसरी कुरा गरेको थिएँ कि।
त्यो चाहिँ एउटा राम्रो नियतले भयो, किन तपाईँलाई एउटा तपाईँ एउटा छुट्टै खेलाडी मन पराएको एक्स्ट्रा देखेर छुनु खोजेको, उहाँको दिमागमा सेक्सुअल टाइपको चाहिँ थिएन, कुनै नराम्रो हिंसाले होइन तपाईँलाई
त्यो मान्छे त्यो चाहिँ राम्रो नियतले खेलाडी अलि एक्स्ट्रा देखेर कस्तो होला उहाँको हातमा मात्र छुन पाएँ म केही होइन म्याम एकचोटि त्यो होइन, तर त्यो चाहिँ होइन। तर धेरै धेरै मान्छेहरूमा जुन अब त्यो कतिपय राम्री केटीहरू देख्ने त ओहो उहाँलाई टच गर्न पाए नि हुन्थ्यो, त्यो केटाहरूको त्यस्तो मनासे हुँदो रहेछ क्या। अब त्यो चाहिँ त्यस्तो गर्नेलाई चाहिँ अब गाली गर्नुपर्छ हेर्नु होइन।
त्यो चाहिँ एउटा
तर कहिलेकाहीँ अब हिँड्दा हिँड्दा पनि अपरझट ठोकिने त्यस्तो भयो भने त्यो पुरुषले चाहिँ I'm sorry ma'am गल्ती भयो छोइयो सरी भनेर त उसले एक्सक्युज चाहिँ माग्नुपर्छ।
ठोकिने जुन तपाईँहरूलाई भिडभाडमा छुँदा चाहिँ अथवा छुइयो भने कसैले छोयो भने त्यो चाहिँ थाहा हुन्छ तपाईँलाई, यसले ब्याड टच गरेको छ, यसले मलाई पोजिटिभ टच गरेको छ भने त्यो चाहिँ फिल हुन्छ।
कुनै अन्जान व्यक्तिले त्यो ब्याड टचले थाहा भइहाल्छ नि। जस्तो अब हजुर म हिँडिरहेको छु कि हजुरले छुनु भयो होइन, छोएपछि यस्तो हेर्दाखेरि त अनि हजुरले अब अनि अब सरी भनेर यसरी हो सरी भनेर उसले उसको रियाक्सनबाट अनि अब लजालुपनले अलिक सेक्सी लुक्स यस्तो टाइपले गऱ्यो भने त यो मान्छेको नेत गलत भन्ने त थाहा भइहाल्छ नि, रियाक्सन फेसियल एक्सप्रेसनबाट पनि थाहा हुन्छ।
ओके, भनेपछि तपाईँ यो महिला हिंसा अथवा यौन दुर्व्यवहार सबै नै अब हुन्छ नि सचेत रहौँ भन्ने तपाईँको एउटा हुन्छ नि चाहना पनि हो।
हजुर,
अन्त्यमा के भन्न चाहनुहुन्छ अडियन्सलाई भनिदिनु।
अन्तिममा सम्पूर्ण हाम्रो अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण नमस्कार भन्न चाहन्छु। र यति धेरै माया गर्नुभएको छ, त्यो डान्सिङ स्टारमा पनि टप 7 पुग्नको लागि सबैले भोटिङ गरेर त्यहाँ पुर्याइदिनु भयो। त्यस्तै गरी अब मेरो ड्रिम भनेको चाहिँ अन्तर्राष्ट्रिय जगतमा नेपाललाई विश्वमा चिनाउने एउटा लक्ष्य बोकेर हिँडेको छु र धेरैभन्दा धेरै सङ्घर्ष गरिरहेको छु, मिहिनेत गरिरहेको छु, खटिरहेको छु, डटिरहेको छु, भिडिरहेको छु, लडिरहेको छु होइन। अब छिटो नै अन्तर्राष्ट्रिय गेममा बाहिर पनि जाँदैछु र यहाँ पनि सो गर्दैछु, त्यसको लागि तयार गरिरहेको छु र तपाईँहरूले धेरैभन्दा धेरै माया साथ सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। धन्यवाद, नमस्ते।